देश भनेको व्यक्ति हो, देश भनेको तपाईँहरू हो, भविष्य भनेको तपाईँहरूको लागि, तपाईँ हाम्रो पिँढीको लागि उहाँले यत्रो चाहिँ दुःख गर्नुभएको छ। देश दौडामा हुनुहुन्छ, देश विदेश जानुहुन्छ, विभिन्न होइन आइडियाहरू लिएर आउनुहुन्छ नेपालमा। र आफैले नेपालको पश्चिम भेगमा चाहिँ वायरलेस नेटवर्किङ गर्ने उहाँ पहिलो व्यक्ति हो। धेरै धेरै उहाँको उदाहरणीय कामहरू छन्। अहिले वीरगञ्जमा थन्केर नेपाल सरकारले चलाउन नसकेर छोडेर वास्ता नगरेर के लागिरहेको आज चाहिँ डेपुटी गभर्नरलाई चाहिँ बाधा लगाएर सरलाई स्वागत गरिदिन अनुरोध गर्छौँ।
तपाईहरुको आजको यो अल्पाइन लाइफ स्कुलको सम्पूर्ण परिवारलाई, अभिभावकहरू पनि आउनु भएको छ, अनि सर म्याडमहरू हुनुहुन्छ, अनि सबैलाई विद्यार्थी भाइ बहिनीहरू छौ अगाडि, सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ एकदम थप्पडी पनि नबजाइकन एकदम कान ठाडो गरेर मैले भनेको कुरा सुनेर है, फेरि सुनेर यहाँ दिमागमा राख्नु भनेर है। अब मेरो नाम महाबिर पुन हो। धेरै अनि गण्डकी प्रदेशको म्याग्दी जिल्ला। मेरो घर कहाँ हो? म्याग्दी जिल्लामा हो मेरो घर। र म एउटा समाज सेवा गर्ने मान्छे हुँ। के गर्ने मान्छे हो? यति थाहा पाएपछि तिमीहरूले मलाई चिनिसक्यो। अब मेरो नाम पनि थाहा भयो, मेरो घर पनि थाहा भयो, र मैले गर्ने काम पनि थाहा भएन। समाज सेवा भनेपछि चिनिसक्यो। ल, अब समाज सेवा मैले दुर्गम गाउँहरूमा, एकदम हिमाली गाउँहरूमा समाज सेवा गरेको हो। र समाज सेवा विभिन्न गाउँहरूमा गरेको हो। समाज सेवा गर्दाखेरि मैले एउटा काम गरेको छु, भाइ बहिनीहरूलाई पनि त्यो थाहा हुन्छ कि मैले गाउँ गाउँमा, एकदम दुर्गम गाउँहरूमा पनि इन्टरनेट लगेर समाज सेवा गरेको थिएँ। उति बेला इन्टरनेट त कहीँ पनि थिएन। त्यति बेला एकदम दुर्गम गाउँहरूमा, जहाँ जुन बेलामा यो कोशी प्रदेश, यो चाहिँ यो जिल्ला झापा जिल्लामा पनि कहीँ पनि इन्टरनेट थिएन। झापा जिल्ला मात्र होइन, नेपालको काठमाडौँ भन्दा बाहेक अरू कहीँ जिल्लामा पनि इन्टरनेट पनि थिएन, मोबाइल पनि थिएन। त्यति बेला मैले वायरलेस टेक्नोलोजीबाट गाउँ गाउँमा इन्टरनेट लगेर गाउँलेहरूलाई इन्टरनेट सिकाएको थिएँ। त्यो पनि मैले एउटा गरेको काम हो। अनि अर्को काम गरेको छु मैले, त्यो चाहिँ भाइ बहिनीहरूले काम लाग्छ। अर्को काम के गरेको छु भने राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छु। त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भोलि भाइ बहिनीहरू भविष्यमा, अहिले त पढ्दै जाऊ, भविष्यमा चाहिँ भाइ बहिनीहरूले त्यहाँ आएर कुनै नयाँ नयाँ कुराहरूको रिसर्च गर्ने, इनोभेसन गर्न सकिन्छ र नयाँ नयाँ कुराहरूको आविष्कार गर्न पनि पाइन्छ। र त्यो काम गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरूलाई एकदम पुरा मद्दत गर्छ। त्यसकारणले सम्झिराख राष्ट्रिय आविष्कार केन्द्रको काम र नाम। अनि भोलि भविष्यमा भाइ बहिनीहरूले त्यहाँ कुनै किसिमको आविष्कार गर्ने, अनुसन्धान गर्नलाई त्यहाँ आयो भने हामी मद्दत गर्छौँ। र अहिले अर्को समाजसेवाको काम मैले सुरु गरेको छु। बेचेर पैसा जम्मा गरेर त्यसले किसानहरूलाई सेवा गर्ने। अहिले यो किताब बेचेर हिँडिरहेको छु। भाइ बहिनीहरूले पनि देख्यो किताबमा कसको फोटो छ? मेरो फोटो छ नि होइन, तपाईँले देख्यो। अब यो किताब बेचेर पैसा जम्मा गरेर किसानहरूलाई चाहिने औजारहरू बनाउँदैछौँ। किसानलाई के औजार चाहिन्छ भन्दाखेरि धान रोप्ने मसिन चाहिन्छ। अरू के मसिन चाहिन्छ? मकै रोप्ने पनि चाहिन्छ, तरकारी रोप्ने मसिन पनि चाहिन्छ, आलु रोप्ने मसिन पनि चाहिन्छ, अनि काट्ने मसिन पनि चाहिन्छ, झार्ने मसिन पनि चाहिन्छ। यस्ता किसानहरूलाई मसिन बेचेर आएको पैसाले बनाउने र किसानहरूलाई मद्दत गर्ने भनेर यो किताब बेचेर आएको छु। ल, यो किताब बेच्दै म नेपालभरि हिँडिरहेको छु। अहिले कारखाना पनि चलाएको छु। औजार बनाउनलाई धान रोप्ने मसिन, आलु रोप्ने मसिन, कोदो रोप्ने मसिन, यस्ता मसिनहरू चाहिँ बनाउनको लागि उहाँ कारखाना पनि वीरगञ्जमा चलाइरहेको छु। एउटा कारखाना छ वीरगञ्जमा, त्यो कारखाना चलाइरहेको छु। यो हो यो किताब बेचेर। किताब बेचेर के गर्ने हो? किसानहरूको लागि मसिन बनाउने। बुझ्यो नि अब त, हैन? ल, केले? यो किताब बेचेर आएको पैसाले। कुरा बुझ्यो बुझेन? ल, अब अन्तमा एउटा कुरा, यो किताबभित्र मैले मेरो अटोबायोग्राफी लेखेको छ, मेरो जीवनको कथा लेखेको छ। म शिक्षा लिने र प्रेरणा पाउने भनेर विद्यार्थीहरूको लागि लेखेको हो र तिमीहरूले पनि यो किताब पढ्यो भने बुझ्छ। एकदम सरल भाषामा, बुझ्ने भाषामा, गाउँको किसानहरूले पनि यो किताब पढ्यो भने बुझ्ने भाषामा लेखेको हुनाले भाइ बहिनीहरूले यो किताब पढेर यसबाट केही कुरा सिकुन् भन्ने मेरो इच्छा हो। ल, अब आज किताब किन्नको लागि कसैले पैसा ल्याएको छ भने पाइन्छ। घरमा गएर बाबुआमालाई भन्नु, बाबुआमाले पैसा दिनुभयो भने यहाँ आएर स्कुलमा, अफिसमा नाम लेखाउनु, अनि हामीले यो किताब यहाँ दिन्छौँ। हामी अझै 4-5 दिनसम्म दमक बजारमा हुन्छौँ। भाइ बहिनीहरूले मेरो बारेमा अझै धेरै कुराहरू थाहा पाउनु पर्यो भने मैले गरेका कामहरूको कस्तो कस्तो काम गरेको छ मैले गाउँघरमा, युट्युबमा गएर हेर्ने, भिडियो हेर्ने। कहाँ गएर हेर्ने? युट्युबमा के हेर्ने? भिडियो हेर्ने। युट्युबमा भिडियो हेर्न जाने छ? सबैले जाने छ, हैन? अनि केबाट सर्च गर्ने भन्दाखेरि महाबिर पुन भनेर सर्च गर्यो भने मेरो धेरै भिडियोहरू, मैले काम गरे, कस्तो कस्तो काम गरे, कहाँ कहाँ काम गरे, के काम गरे भन्ने भिडियो चाहिँ 100वटा भिडियो छ। भाइ बहिनीहरूले केही भिडियो हेऱ्यो भने मैले गरेका कामहरूको बारेमा थाहा हुन्छ। बुझ्यो होइन? ल, धन्यवाद।